ढेँडो हो। यो चाहिँ एक्चुली खासमा चाहिँ गोडेर बनाइन्छ है, तर हाम्रो चाहिँ अहिले चाहिँ गोडेर बनाएको होइन, यो चाहिँ अलिकति मोडर्नाइज गरेर यसलाई चाहिँ हामीले स्टिम्ड गरेर बनाएको है। तर अझै अब तपाईँहरूले नानीहरूलाई अझै हेल्दीको लागि दिनुहुन्छ भने तपाईँले प्याज टमाटरहरू हालेर त्यसलाई ब्याटर गरेर क्या, त्यसलाई फिटेर चाहिँ तपाईँले एउटा अन्डा जस्तो गरेर स्टिम गरेर दिनुभयो भने यो एकदमै राम्रो हुन्छ। यो खोलेर देखाइदिएँ।
यो मकैको ढेँडो योसँग चाहिँ के खानु मिल्छ?
यो अब मकैको ढेँडो भयो है। यसरी तपाईँले बनाउनु भने यो देख्दा पनि अथेन्टिक देखेको छ है। तपाईँको यस्तो खालको छ, अथेन्टिक यो ढेँडो हो। र योसँग चाहिँ यहाँनिर यो टिम्बुरको अचार छ। यो चाहिँ एकदम लोकल हाम्रो टिम्बुरको अचार छ। र योसँग तपाईँले अब यो चाहिँ भेज भयो, भेज आइटम। या नन भेज खानुहुन्छ भने चाहिँ भैँसीको अचार छ। भैँसीको यो अचार चाहिँ तपाईँले 3 महिनासम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। र यहाँनिर हाम्रो सुँगुरको अचार पनि थियो खुट्टाको, त्यो सुँगुरको अचार चाहिँ हाम्रो सक्यो है। र यो भैँसीको अचारसँग खानु सक्नुहुन्छ, सुँगुरको खुट्टासँग खानुहुन्छ। र तपाईँले अझै लिनुहुन्छ भने यहाँनिर यस्तो यो अचार छ। यो अचार चाहिँ तपाईँले 3 महिना 4 महिना स्टोर गरेर राख्न सक्नुहुन्छ। यो भयो भैँसीको, यो भयो सुँगुरको अचार।
यो ढेँडोसँग चाहिँ बेसी मात्रामा चाहिँ के चाहिँ गइरहेछ आज चाहिँ विशेष?
आज चाहिँ मेरो ढेँडोसँग चाहिँ सुँगुरको खुट्टा, प्राय सुँगुरको खुट्टा गयो।
सुँगुर
तर नन भेज भेजहरूले चाहिँ यो तपाईँको टिम्बुरको अचार पनि प्राय नै लिइरहेको छ।
अच्छा, यो जुन चाहिँ तपाईँहरूले प्याक गरिरहेको छ ढेँडो है, यो चाहिँ कसरी पर्छ, यो कसरी लिनु मिल्छ
हजुर। यो प्याक गर्दाखेरि चाहिँ अब के गर्नु पर्यो, यो हामीले यही तपाईँको मकैकै खोललाई नै हामीले यसलाई नै युज गरेको छ। यसलाई फ्याँक्नुभन्दा चाहिँ यसलाई नै युज गऱ्यो भने देख्दा पनि राम्रो देखिने, अथेन्टिक देखिने है। र अझै बाँध्दा पनि हामीले चाहिँ यहाँ चाहिँ खासमा चाहिँ हतारले चाहिँ हामीले डोरी युज गरेको छ, तर यसकै डोरी चाहिँ अझै युज गऱ्यो भने अझै राम्रो पनि देखिन्छ है, देख्दा पनि राम्रो, अब खाँदा पनि it's healthy. यो चाहिँ
अच्छा, यो कसले चाहिँ बेसी मात्रामा रुचाइरहेको छ यहाँका लोकल या टुरिस्टहरू? यहाँ टुरिस्टहरू
टुरिस्टले चाहिँ के भइरहेको छ भने उहाँहरूले चाहिँ टेस्ट गर्नुको लागि यो फुड चाहिँ कस्तो रहेछ भनेर उहाँहरूले चाहिँ टेस्ट गर्नुको लागि चाहिँ युज गरिराख्नु भएको छ। तर हाम्रो ज्यादा मात्रामा लोकलले नै युज गर्नुहुँदैछ, किनभने लोकलले पनि मकैको ढेँडो भन्नु चाहिँ खानु टेस्ट गर्नु भएको थिएन, सुन्नु खालि भएको थियो।
लोकलले।
र
अरू आइटम के के चाहिँ तपाईँहरूले ट्रेडिसनलमा के के चाहिँ राख्नुहुन्छ?
हामीले ट्रेडिसनलमा चाहिँ आज चाहिँ यति खालि राखेको छ।
भोलि पनि दुई दिनै यहाँनिर राखिरहेको छ कार्यक्रम।
2 दिने छ।
भोलि चाहिँ के वाचिबा
भोलि चाहिँ वाचिबा र कोदोको रोटी पनि राखिनेछ।
कोदोको रोटी पनि राख्नु।
हजुर, कोदोको रोटी। अन्तखेरि नानीहरूले चाहिँ त्यही बनाएर चाहिँ उयो राखेको छ है।
तपाईँको शुभ नाम चाहिँ?
मेरो समिश्र प्रधान, म डालीबाट हो।
अच्छा, कहाँबाट?
र खासमा यो स्टल चाहिँ मेरो नानीको नाममा स्टल हो, बान्तवा स्टल, र मार्था राई बान्तवाको कि। त हामी चाहिँ उहाँलाई हेल्प गर्नु खालि बसेको, एउटा सपोर्टर भएर, गार्जियन भएर बसेको खालि हामी चाहिँ।
अच्छा, यो ट्रेडिसनल यसरी अब तपाईँहरूले ट्रेडिसनल फुड आइटमहरू राख्नु पाउँदाखेरि है, यसरी तपाईँहरूले आफ्नो संस्कृतिलाई जोगाइराख्नु पाउनु कतिको खुसी लाग्छ, कतिको?
हामीलाई चाहिँ अब आफ्नो संस्कृति भनेको चाहिँ अब यहाँभन्दा पनि अझै हामीले चाहिँ बाहिर हामीले अझै हामीले यहाँ त हामीले सबैले आफ्नो वेशभूषा लगाइरहेको छ, अझै बाहिरको जो टुरिस्टहरूले आएर हामीलाई सोधिराख्नु भएको छ, हामीलाई यो के हो भनेर उहाँहरू जिज्ञासा हुनुहुन्छ। त्यो क्युरियोसिटी देख्दा चाहिँ पुरै खुसी लागिरहेको छ कि हामीले हाम्रो ट्रेडिसनलाई चाहिँ जोगाएर राख्नुपर्ने रहेछ र हामीले हाम्रो आउँदो पिँढीहरूलाई चाहिँ यो कुरा चाहिँ सिकाउनुपर्छ। हाम्रोसम्म सीमित नराखेर चाहिँ हाम्रो पिँढीहरूलाई पनि सिकाउँदै जानुपर्छ र हाम्रो नानीहरूले पनि त्यसरी नै सिक्दैछ।